एकछिन रोक्नुहोस्, कहाँ जान लाग्नुभएको?
ए धनी, मलाई चिनेन?
अरे राम दाइ, हजुर पो?
अरे दाइ, तपाईँ त इन्डिया हुनुहुन्थेन र?
हो भाइ, म इन्डिया थिएँ। बल्ल बल्ल भाइ आफ्नो देश आफ्नो गाउँ आइपुगेँ। अरू के छ त भाइ?
सरी दाइ, सामाजिक दूरी कायम राख्नु है।
डराउनु पर्दैन भाइ। म नेपाल आएपछि 14 दिन क्वारेन्टाइनमा बसेर आएको छु।
अनि दाइ, PCR check गर्नुभयो त?
चेक नगरिकन क्वारेन्टाइनबाट टेस्ट पठाउँछ भाइ? चेक गरेर रिपोर्ट नेगेटिभ आएर पो गाउँ पठाइदियो मलाई।
ल ल दाइ, ठिकै छ, अहिले हजुर घर जानुहोस्। त्यही पनि होम क्वारेन्टाइनमा बस्नै पर्छ, गाउँको नियमै हो क्यारे। ल अहिले जानुहोस्।
हस् त भाइ।
ओए, वडा अध्यक्षलाई जानकारी दिने होइन?
जानकारी त दिनै पर्यो।
राम त इन्डियाबाट आएर गाउँ छिरे नि त।
हो त, अघि भर्खरै धन्यले फोन गरेको थियो त।
इन्डियामा त कोरोनाको त महामारी छ, कतै रामले कोरोना बोकेर आएन?
त्यसो भए गाउँ त बर्बादै हुने भयो नि त।
बर्बादै हुने भयो नि गाउँमा त, अब के गर्ने होला?
राम घर पुग्नुभन्दा पहिला नै हामी त्यहाँ पुगौँ।
हुन्छ हुन्छ, जाउँ त सर।
ल ल जाउँ।
नमस्ते।
नमस्कार नमस्कार।
नमस्ते।
नमस्ते।
मम्मी, बाबा आउनुभयो, बाबासित जाम।
चुप लाग, जाने होइन। बिमला, उसलाई सम्हालेर राख।
के हो यहाँ सबैजना जम्मा भएर बस्नुभएको छ त?
हेर रामु, तिमी अहिले परिवारसँग बस्न पाउँदैनौ।
किन हजुर?
अहिले कोरोनाको महामारी छ नि त।
मलाई कोरोना लागेकै छैन। PCR negative निक्लेर पो म यहाँ आएको। यदि तपाईँलाई विश्वास लाग्दैन भने मेरो PCR report हेर्नुहोस्।
नै पर्दैन पर्दैन, त्यहाँबाट यहाँसम्म आउनु कोरोना लाग्न सक्छ नि त।
म इन्डियाबाट कति दुःख पाएर पैदल यात्रा गर्दै गर्दै यहाँसम्म आइपुगेको छु, थाहा छ तपाईँलाई?
हामीलाई थाहा छ, यी गाउँको सबैको हामीलाई चिन्ता छ, तर चाहिँ नि 14 दिन होम क्वारेन्टाइन बस्नै पर्छ।
यस्तो अन्याय नगर्नुहोस्। यहाँसम्म आएर बच्चाहरूलाई मैले अँगाल्न नमान्ने? हेर्नुहोस् त्यो बच्चाहरूको आँखामा आँसु, बच्चाहरूको आँखाको आँसुको सराप लाग्नेछ तपाईँहरूलाई।
हेर राम, तिमी धेरै भावनामा नबग। यी गाउँलेहरू तिम्रा सबै हितैषीहरू हुन्, तर कोरोनाबाट डराएका छन्।
यति भोलि गाउँभरि कोरोना फैल्यो भने कसले जिम्मा लिन्छ?
हो त दाइ, अहिले हजुरले आफ्नो बच्चाको आँसु देखेर भावनामा बगेर हुन्छ? भोलि बिहान गाउँको सुरक्षाको पनि त ख्याल गर्नु पर्यो नि।
राम, यो गाउँको नियम हो, सबैले मानेका छन्। तिमी पनि यो गाउँमा बस्ने भए तिमीले पनि मान्नुपर्छ। बिमला, तिमीले पनि विचार गरे है। अहिले हामी गयौँ। ल जाउँ जाउँ।
हाम्रो समुदायमा कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन हामी सबैले भूमिका निभाउन पर्दछ। पछिल्लो अवस्था र आफूलाई सुरक्षित राख्न के गर्न सकिन्छ भन्ने बारे बुझ्न आवश्यक रहेको छ।
ओ बिमला, बस न यहाँ।
अत्यावश्यक बाहेकका सम्पूर्ण भेलाहरूमाथि प्रतिबन्ध लगाइएको छ।
नाइ, हजुरले के भन्नुभएको यस्तो? गाउँलेले देखे भने आउन जान पनि बन्द गरिदिन्छन्।
पब, जिम, धार्मिक स्थल,
पदेर आउन जान पनि समस्या हुन्छ।
PCR report देखाउँदा अरूले त विश्वास गरेन गरेन, कमसेकम विश्वास गर तिमीले त मेरो।
दीर्घकालीन स्वास्थ्य समस्या रहेका 50 वर्षभन्दा बढी उमेरका आप्रवासी अस्ट्रेलियालीहरू, भाइरसको विशेष जोखिममा रहेका वृद्ध मानिसहरूका लागि यो धेरै महत्त्वपूर्ण रहेको छ।
हेर्नुहोस्, गाउँलेहरूको कुरा सुनेनौँ भने हामी समस्यामा पर्न सक्छौँ। दुई चार दिनको कुरा त हो, हुन दिनुहोस्।
कोरोना भाइरसको सङ्क्रमण फैलनबाट रोक्न हामी सबैले निम्न कदमहरू चाल्न महत्त्वपूर्ण रहेको छ।
नसकिनु भयो बा।
अरू मानिसहरूबाट कम्तीमा 1.5 मिटर पर बस्नुहोस्, हात नमिलाउनुहोस् वा अङ्कमाल नगर्नुहोस्।
ए रोक रोक रोक, त कहाँ जान लाग्यो? अनि राम दाई, तपाईँ चाहिँ के भएको त?
यस्तै हो भने हामी गाउँलेहरू मिलेर तपाईँको हुक्का पानी बन्द गरिदिउँला नि।
ए भाइ, मेरो आफ्नो मुटुको टुक्रालाई मैले काखमा लिन नपाउने? तिमीहरू गाउँलेलाई के भएको यो?
यो सब तपाईँको परिवार र सबै गाउँलेहरूको सुरक्षाको लागि भनेको, यो कुरा विचार गर्नु होला नि। ल हिँड्छौँ।
किन खोक्नु भएको? होइन, के भयो हजुरलाई?
खै बुढी, अलिअलि खोकी पनि लागिरहेछ, जिउ पनि दुखिरहेछ।
तातो पानी ल्याइदिउँ?
अलिअलि मन तातो पानी ल्याइदेऊ।
होम क्वारेन्टाइनमा त राखिसक्यो अरे, श्रीमतीले स्याहार सुसार गरेकै होली।
होइन हजुर, कतै कोरोना पो भएको हो कि?
होइन होला, सामान्य ज्वरो पनि हुनसक्छ।
तपाईँले भने जस्तो भए त ठिकै हो के रे, इन्डियाबाट आएको के रे, कोरोना हुनसक्छ के रे।
छरछिमेकीलाई यो चर्चा गर्न भन्नुहोला, श्रीमती छोराछोरीलाई नजिक नजानु भन्नुहोला है त। नमस्ते।
सुन्नुहोस् न हजुर, नमस्ते। उहाँलाई ज्वरो निकै च्यापे जस्तो छ, हस्पिटल लानु पर्यो।
खै के गर्ने, कोही जान मान्दैनन्, हाम्रो गाउँमा एम्बुलेन्स आउँदैन।
मेरो त हात खुट्टै लुलो भयो।
तल मेडिकलमा सिएमए नानी छन्, त्यहाँ लगेर देखाउनु न। ल नमस्ते।
इन्डियाबाट आउनुभएको रहेछ, रुगा ज्वरो छ। कति दिन भयो रुगा ज्वरो आएको?
आज 2 दिन भयो।
खोकी लागेको कति दिन भयो?
आज 4 दिन जति भयो। के गर्ने होला? के भएको यसो गएर हेरिदिनु हुन्थ्यो होला कि?
हेर्नुहोस् दिदी, मसँग अहिले बिरामी जाँच्दा लगाउने PPE set छैन। तपाईँको भनाइ अनुसार बिरामीलाई कोरोना लागे जस्तो छ, त्यसैले सरकारले बनाएको कोरोना अस्पतालमा लैजानु होला।
अब त्यही नै गर्नु पर्ला।
अहिले मैले बिरामीको लागि रुगाखोकीको औषधि दिन्छु, खुवाउनुहोस्, राहत मिल्छ। जति सक्दो चाँडो कोरोना अस्पतालमा लैजानु होला।
हजुरहरूले 1-2 दिन हेर्नु भन्नुभएको थियो। 2 दिन भइसक्यो औषधि खाएको, केही निको भएको छैन। मेरो हौसला ठाउँ छोडिसक्यो। लौ न गाउँले दाजुभाइहरू हस्पिटल लैजानु पर्यो।
हुन्छ नि त, हामीले फोन गरेर एम्बुलेन्स बोलाइदिन्छौँ, तल बाटोसम्म लैजाऊ नि त।
कसरी लैजाने, उहाँ गलेर हिँड्नै नसक्ने हुनुभएको छ।
सर, यहाँ गाउँमा एम्बुलेन्स आउने बाटो कहाँ छ र?
हजुरहरू 1-2 जना मिलेर यसो बाटोसम्म लान सहयोग गरिदिनुहोस् न।
बिमला, त्यसो गरे त हामीलाई पनि रोग सर्ला नि।
म एक्लै कहाँ सक्छु र? यस्तो बेला त हो नि छरछिमेक साथीभाइहरू चाहिने।
हुन त हो, यस्तो महामारीको बेलामा हामीले केही गर्न सक्दैनौँ। माफ गर बिमला हामीलाई। ल जाउँ।
नरो बिमला, तेरो आँसुले पापीहरूको मन पगाल्ला जस्तो छैन।
परेको बेलामा त छरछिमेक दैव पनि आफ्नो हुँदो रहेनछ। कोही त आओ, केही त गर। ए भगवान्, अब म के गर्ने होला?
यो कायरहरूसँग किन गुहार माग्छस्? म मऱ्यो कि बाँच्यो भनेर हेर्न आछन् यिनी यी गाउँलेहरू।
हाम्रो आँसुले पोल्छ तिनीहरूलाई। हे दैव, कस्तो भाग्य लेखिस्।
गैरा घरे रामे होइन र त्यो?
हो त, इन्डियाबाट कहिले आएछ यो?
ओ सानो दाइ, काल दाइ सबै आरामै ठिक छ? आरामै।
कहिले आएको? कहिले आएको रामे?
हो 2-4 दिन हो सानो दाइ। के छ गाउँको हालचाल?
अँ ठिकै छ, ल बसौँ बसौँ।
बहुत दिन बादमा भेट भयो नि।
आएको रहेछ के अरे, यसो पार्टी सार्टी हुने होला नि आज त।
हुन्छ सानो दाइ हुन्छ, भर्खर त आएको छु। आएपछि पार्टी सार्टी दिन्छु, भर्खर त आएको छु।
लाउरे मान्छे आएको के रे, यसो बियर सियर खाने पर्ला नि।
हुन्छ सानो दाइ हुन्छ, अर्डर त गर्नु। को छ यहाँ? वेटर को छ यहाँ?
ए एउटा बहिनी छ बाबुली बहिनी। ओ बाबुली बहिनी यता आऊ।
के ल्याइदिउँ साइला दाइ?
ल्याउ न दुई चार बोतल बियर ल्याऊ, यसो केही खानेकुरा यसो ल्याऊ, जाऊ लिएर आऊ।
ओहो रामे, कहिले आयो इन्डियाबाट?
ओ नमस्कार, यहाँ बस्नुहोस्। बियर पिउने?
खानु त रामे आएको खुसीमा दुई चार बियर त।
हुन्छ भइहाल्छ। ओ बबली, दो गिलास ल्याऊ।
हेर साथी हो, हाम्रो दाइ रामे इन्डियाबाट आउनुभएको, पार्टी पनि खाइयो, टन्न मजासँग खाइयो साथी हो। मलाई यो धेरै भयो, म सक्दिनँ साथी हो, जाऊँ सबैले बाई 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 राम दाइ बाई बाई गएँ है। ल यो भइरे गयो है।
लौ न, के भयो हजुरलाई?
ल के गरेको यो बर्बाद भयो यो, अब यहाँ बस्नु हुन्न।
के भयो?
ल जाऊ जाऊ यहाँ नबसौँ यहाँ।
तिनीहरू गए, जान्थे तिनीहरूलाई। ए बिमला, तिम्रो र मेरो भेट अन्तिम जस्तो छ।
त्यसो नभन्नुहोस्, केही हुन दिन्न म हजुरलाई। के भयो हजुरलाई? कहाँ गाह्रो भयो? के भयो? के भयो? के भयो? नाइ! मेरो संसार लुटेपछि अब के भन्न आउनुभयो?
रामको स्वाब परीक्षणको रिपोर्ट आएको छ, त्यही भएर त्यही लिएर आएको।
हामीलाई गाउँ र गाउँलेबाट अलग अलग राख्नुभयो, त्यही पनि नपुगेर अब हामीलाई गाउँबाट निकाल्न आउनुभएको?
हेर बिमला, सबैको सुरक्षाको लागि हो यो गरेको। हाम्रो तिमीसँग कुनै दुश्मन त छैन नि।
दुश्मनले त एक पटक मार्छ, तर तपाईहरूले हामीलाई पटक पटक मार्नुभएको छ।
हेर विमला, अब तिमीहरू गाउँलेहरूसँग अलग थलग बस्नु पर्दैन। रामलाई कोरोना नभएको रिपोर्ट आएको छ। तपाईहरूले पनि अब यो जानकारी पाउन जरुरी छ।
मेरो श्रीमानले रिपोर्ट देखाउनु भयो, कोरोना छैन भनेर भन्नुभयो, तर कसैले सुनेन। बिरामी हुँदा गुहार माग्नुभयो, तर कसैले सुनेन। एउटा सामान्य बिमारीमा उपचार नपाएर मर्नु पर्यो।
हेर विमला, गल्ती भयो, ठुलो गल्ती भयो।
गल्ती होइन, अपराध भन्नुहोस्। इष्टमित्र मर्दा पर्दा काम लाग्छ भन्छन्, तर हामीलाई पर्दा कोही काम लागेन। तपाईहरूको कायरता र उपेक्षाको कारण आज हाम्रो संसार लुटियो। तपाईहरूको परिवार सुरक्षित रहून्। कोही मेरो स्वामी जसरी अकालमा मर्न नपरोस्। जानुस् तपाईहरू, हामीलाई एक्लै रुन दिनुहोस्। कृपया जानुस्।
महामारीमा सामाजिक दूरी कायम गर्न जरुरी छ, तर आपसी सहयोग पनि उत्तिकै जरुरी छ। तपाईँ हाम्रो सानो सहयोगले हाम्रो वरपर छरछिमेकमा कसैको जीवन रक्षा गर्न सक्छ। त्यसैले कृपया सहयोगी भावनालाई मर्न नदिउँ। कृपया सहयोगी भावनालाई मर्न नदिउँ।